नमस्कार। वैदिक सनातन धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहार भाइटीकाको सम्पूर्ण दर्शक महानुभावहरू तथा मेरा शुभचिन्तकहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णको दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धमा अझै मधुरता छाओस्, प्रेम अझ गाढा बन्दै जाओस्, भगवान पशुपतिनाथसँग मेरो यही प्रार्थना छ। विशेष गरेर आज भाइ टीका कसरी लगाउने, भाइटीकाको लागि चाहिने पूजा सामग्रीहरू के के हुन्, यस दिनमा हामीहरूले के गर्ने के नगर्ने, भुलेर पनि गर्ने नहुने कामहरू के कस्ता रहेका छन् अनि हामीहरूले यो पूजा गर्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू के हुन् र भाइ टीका कसरी सुरु भयो भन्ने विषयमा मैले हजुरहरूलाई शास्त्रहरूबाट खोजेर अनुसन्धान गरेर तपाईहरूलाई शास्त्रीय प्रमाण पस्किने कोसिस गरेको छु। यमपञ्चकको अन्तिम दिन भाइ टीका लगाइन्छ, हामीहरूले भाइ टीका मनाइन्छ। कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको दिनमा भाइ टीका प्रत्येक वर्ष पर्ने गर्दछ। विशेष गरेर यो पर्वमा दिदीले भाइलाई, बहिनीले दाजुलाई अनि भाइले दिदीलाई, दाजुले बहिनीलाई विशेष सम्मानका साथ विधिपूर्वक पूजाआजा गरेर यो पर्व मनाइन्छ। यो दिन दिदी बहिनीले दाजुभाइको लागि टीका लगाइदिने, मनपर्ने मिष्ठान्न चिजहरू दिने, उपहारहरू दिने, त्यसैगरी दाजुभाइले पनि आफ्नो दिदीबहिनीलाई दान दक्षिणा वस्त्र दिने परम्परा छ। यो पर्व परापूर्व कालमा बहिनी यमुना र दाजु यमराजसँग जोडिएको छ। बहिनी यमुनाले दाजु यमराजलाई विशेष सम्मान गर्दै भाइ पूजा गरेको शास्त्रीय प्रमाण छ। यमपञ्चकको पाँचौं दिन यमराजले यमुनाको घरमा वास गर्नुहुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ भने यो तिहारको समयमा, तिहारको यो 5 दिन इन्द्रादि 10 दिक्पालले बलि राजाका लागि आफ्नो राज्य छोडेको कथा पनि हामीहरूले सुन्न सक्दछौँ। विशेष गरेर भाइटीकाको लागि चाहिने अत्यावश्यक सामग्री जुन नभइकन भाइ टीका सम्भव छैन, ती सामग्रीहरू भनेका के के हुन् त भन्दाखेरि सबैभन्दा सुरुमा दियो, कलश र गणेश हामीहरूलाई चाहिन्छ। हामीहरूले यस दिन अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले एउटा कलश एउटा थाली छुट्टै चाहियो अनि यमराजको पनि पूजा गर्नुपर्ने हुन्छ। त्यस पश्चात हामीहरूले बिमिरो ओखर हामीहरूलाई चाहिन्छ अनि दाजुभाइलाई छेक्नको लागि कानमा कपालमा लगाइदिनको लागि तेल चाहिन्छ, मखमली दुबो सयपत्रीका फुलहरू मालाहरू चाहिन्छन् भने यस दिनमा दाजुभाइलाई दिनको लागि विभिन्न किसिमका मिष्ठान्न प्रकारहरू चाहिन्छन्। यसरी यी सामग्रीहरू जुटाइसके पछाडि दाजुभाइको सुख समृद्धि आरोग्य एवं दीर्घायुको कामना गर्दै आज दिदीबहिनीहरूले टीका लगाइदिनु पर्दछ। विशेष गरेर आज दाजुभाइ नहुने दिदीबहिनीहरूले कसरी टीका लगाउने अथवा उहाँहरूले के गर्ने अथवा दिदीबहिनी नहुनेहरूले कसरी टीका लगाउने, सबैभन्दा सुरुमा यो कुरा बताउँछु। हाम्रो समाजमा आज पनि दाजुभाइ नहुनेहरूले आज तुलसीको मठमा तुलसीलाई टीका लगाइदिएर आफूले टीका लगाउने गर्नुहुन्छ। तपाईहरूले पनि दाजुभाइ हुनुहुन्न भने यसरी टीका लगाउन सक्नुहुन्छ तुलसीको मठमा, अथवा भगवान जसका दाजुभाइ हुनुहुन्न ती दिदीबहिनीहरूले भगवान विष्णुको पूजा गरेर विष्णुलाई टीका चढाइदिएर तपाईँले विष्णुको हातबाट टीका लगाएको मानेर तपाईँहरूले भाव अर्पण गरेर, भाव समर्पण गरेर त्यही भावमा तपाईँले टीका लगाउनु पर्दछ भने दिदीबहिनीहरूले जसका दाजुभाइ हुनुहुन्न उहाँहरूले तुलसीको मठमा टीको चढाइदिएर तपाईँहरूले लगाउन सक्नुहुन्छ। विशेष गरेर यो भाइ टीका कसरी सुरुवात भयो भन्ने विषयमा सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई जानकारी गराउँछु। भाइटीकाको पौराणिक कथा परापूर्व कालमा मृत्युका राजा यमराज आफ्नी बहिनी यमुनालाई भेट्न आएका थिए। यमराज यमलोकमा बस्ने थिए भने यमुना पृथ्वीलोकमा बस्ने गर्दथिन्। त्यसैले यमुनाले निमन्त्रणा गरी यमराजलाई भेट्न बोलाइन्। त्यो बेलामा यमपञ्चक परेको थियो। यमपञ्चक भएर यमराज यमुनाको घरमा बसे। भाइटीकाको दिन यमुनाले दाजुलाई पूजा गरेर उपहार दिइन् अनि दाजुसँग आशीर्वाद लिइन्। त्यही बेलादेखि भाइटीकाको सुरुवात भएको विश्वास गरिन्छ। यही नै पौराणिक प्रमाण रहेको छ। विशेष गरेर यो भाइटीकाको पूजाविधि कस्तो रहेको छ त भन्ने विषयमा आजको दिन भनेको भाइटीकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट भई सम्बन्धमा आएका चिसापनहरू, तितापनहरूलाई हटाएर आजबाट मिठा सम्बन्धहरू गराउने, गाढा सम्बन्ध गराउने, अझै सम्बन्धलाई राम्रो गराउने दिनको रूपमा पनि यस दिनलाई लिइन्छ। र यमपञ्चकको पाँचौँ दिन अर्थात् भाइटीकाको दिनमा दिदीबहिनीहरूले अघिल्लै दिनबाट दाजुभाइलाई भाइटीकाको निमित्त पान सुपारी इत्यादिहरू दिएर भाइटीकाको निम्तो गर्ने प्रचलन पनि रहेको छ। हामीहरूले पनि आफ्ना दाजुभाइहरूलाई निम्तो गर्नुपर्दछ। अहिले हामीहरू फोन गरेर दाजुभाइहरूलाई निम्तो गर्दछौँ। सम्भव हुन्छ भने पान सुपारी दिनु, सगुनका कुराहरू दिनु पनि राम्रो हुन्छ। अनि भाइटीकाको दिन टीका नलगाई हामीहरूले केही पनि खानु हुँदैन। यस दिनमा तामसिक भोजनहरू हामीहरूले भुलेर पनि गर्नु हुँदैन। भाइ टीका लगाइसके पछाडि मात्रै हामीहरूले भोजन लिनुपर्दछ। टीकाको दिन बिहानै ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्दछ, किनकि ब्रह्म मुहुर्त भनेको सबैभन्दा उत्तम मुहुर्त हो। यस मुहुर्तमा स्नान गर्दाखेरि हामीहरूको यस कृति बढेर जान्छ, हामीहरूलाई रोग लाग्दैन, शरीर ऊर्जावान रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरेर यस दिनमा हामीहरूले पूजा गर्दाखेरि अष्टचिरञ्जीवीको पनि पूजा गर्नुपर्दछ भनेर मैले अघि बताएँ।
सँगै यमराज यमुनाको पनि पूजा स्मरण गर्नुपर्दछ। सबैभन्दा पहिला आफ्ना दाजुभाइहरूलाई पवित्र आसनमा बसाल्ने अनि त्यसपश्चात दियो कलश गणेशको स्थापना गर्नुपर्दछ।
हामीहरूले दियो कलश गणेश स्क्रिनमा देखाए जसरी स्थापना गर्ने।
अनि दियो कलश र गणेशको अगाडिपट्टि अष्टचिरञ्जीवीको पूजा गर्नका लागि एक टपरी चामल राख्ने, चामलमाथि एउटा कलश राख्ने, कलशमाथि एउटा थाली राख्ने अनि थालीमा अष्टदल बनाएर त्यसमा अष्टचिरञ्जीवीहरूको पूजा गर्नुपर्दछ। अब अष्टचिरञ्जीवीहरू को को हुनुहुन्छ त भन्दाखेरि परशुराम, राजा बलि, महर्षि व्यास, हनुमान, विभीषण, कृपाचार्य, त्यस्तै गरेर मार्कण्डेय अष्टचिरञ्जीवी हुनुहुन्छ।
अब यो अष्टदल बनाउन जान्नुभएको छैन भने तपाईले अष्टदल कसरी बनाउने भन्ने विषयमा तपाईले कमेन्ट गर्नुभयो भने मैले तपाईहरुलाई त्यसको भिडियो पनि ल्याउनेछु।
त्यस्तै गरेर कलशकै छेउमा यम यमुनाको पनि आज आफ्ना दाजुभाइको आयु बढोस्, कुनै पनि दुःख क्लेश कष्टहरूले नसताओस् भनेर यम यमुनाको पनि पूजा गर्ने, स्मरण गर्ने गर्नुपर्दछ।
हामीहरूले भाइ टीका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो र सयपत्रीको माला चाहिन्छ। त्यसैगरी आजको दिनमा रोटी र मिठा मिठा परिकार पनि हामीहरूले तयार गर्न सक्दछौँ। सबैभन्दा पहिला हामीहरूले दियो कलश र गणेशको पूजा गर्नुपर्दछ। दियो कलश गणेशको पूजा गरिसके पछाडि हामीहरूले अष्टचिरञ्जीवीको पूजा गर्नुपर्दछ, यमराजको पूजा गर्नुपर्दछ। दाजुभाइको मङ्गल कामना गर्दै घरको ढोकामा हामीहरूले यमराजको पूजा गरी त्यहाँनिर कालको बाटो छेक्नु पर्दछ र हाम्रा दाजुभाइहरूका शत्रु वैरीहरू नाश भएर जाउन् र आजबाट मित्रहरू उदय हुन्, दुःख क्लेश कष्टहरू नाश भएर जाउन् भनेर त्यहाँनिर ओखर फुटाल्नु पर्दछ। यसरी ओखर फुटालिसके पछाडि हामीहरूले सबैभन्दा सुरुमा आफ्ना दाजुभाइहरूलाई जहाँनिर आसनमा राखेका छौँ त्यहीँनिर हामीहरूले पानी तथा तेलले 7 पटक घेरा हालेर दाजुभाइहरूलाई छेक्नु पर्दछ। अनि छेकिसके पछाडि दाजुभाइहरूलाई फूल, अक्षता, चन्दन, लाभाहरूले दाजुभाइहरूलाई अर्चना पूजा गर्नुपर्दछ। पूजा गरिसके पछाडि दाजुभाइहरूलाई आज तोरीको तेल कानमा राखिदिने अथवा कानमा लगाइदिने अथवा शिरमा लगाइदिने आज प्रचलन पनि छ। तपाईहरुले पनि यो गर्न सक्नुहुन्छ। अनि सबैभन्दा सुरुमा सगुनको रूपमा तपाईहरुले दाजुभाइहरूलाई थोरै थोरै दही दिन सक्नुहुन्छ, दही खान दिन सक्नुहुन्छ। यो गरिसके पछाडि अब आफ्ना दाजुभाइहरूलाई तपाईले भाइटीकाको दिनमा सप्तरङ्गी टीकाहरू लगाइदिने, मखमली, सयपत्री तथा दुबोको मालाहरू तपाईले लगाइदिने गर्न सक्नुहुन्छ। आजको दिनमा मखमली, सयपत्री तथा दुबोको माला लगाइदिनुको छुट्टै महत्त्व छ, किनकि मखमली फुल कहिल्यै ऐलाउँदैन। यसै गरी तिमी पनि कहिल्यै नऐलाउनु, हाम्रो सम्बन्ध कहिल्यै नऐलाओस्, हाम्रो जन्म जन्मान्तरसम्म यसरी नै दाजु बहिनीको सम्बन्ध होस्, भाइ दिदीको सम्बन्ध होस् भनेर मखमली फुल लगाइदिने गरिन्छ। त्यस्तै गरेर सयपत्रीको रङ कहिल्यै पनि उडेर जाँदैन। त्यस्तै गरेर तिम्रो जीवनमा पनि कहिल्यै हाँसो यो तिम्रो खुसी नउडोस्, सदा सर्वदा चाहिँ राम्रो होस्, हाम्रो सम्बन्ध कहिल्यै नउडोस् भनेर यो सयपत्रीको माला लगाइदिन्छ। त्यस्तै गरेर आजको दिनमा दुबोको माला लगाइदिन्छ। जसरी दुबो सुके पनि ऊ सदा सर्वदा हरियो रहन्छ, त्यसै गरी हाम्रो दाजुभाइ दिदीबहिनी बीचको यो सम्बन्ध हामी भोलि मृत्यु वरण गरिसके पछाडि पनि हाम्रो सम्बन्ध सदा सर्वदा अमर रहोस् भनेर हामीहरूले दुबोको माला लगाइदिने गर्दछौँ। दाजुभाइ दिदीबहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिनु पर्दछ। यस दिनमा दाजुभाइप्रतिको प्रेम रङ्ग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास छ। त्यो भएको कारणले हेर्नुहोस्, ऋषिहरूमा सप्त इन्द्रेणीमा पनि सप्त इन्द्रेणीको विशेष महत्त्व छ। रङमा सप्त रङहरू रहे। त्यस्तै गरेर विशेष विशेष महत्त्व रहेका कारणले आज सात थरी टीकाहरू लगाइदिने हाम्रो महत्त्व छ। तिहारको दिनमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिइसके पछाडि ढाकाको टोपी लगाइदिने पनि प्रचलन छ, जसले आयु बढाउनुका साथै हाम्रो राष्ट्रियता पनि झल्काउँछ, हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको एउटा शान पनि हो भनेर यसलाई लिन सकिन्छ। टीका लगाइसके पछाडि दाजुभाइहरूले आफ्ना दिदीबहिनीको ढोग गर्ने, दिदीबहिनीबाट आशीर्वाद लिने अनि आफ्नो दिदीबहिनीलाई आफू सक्दो दान दक्षिणा उपहार दिएर यसरी हामीहरूले यो तिहार मनाउन सक्दछौँ। र तिहार यो मनाइसके पछाडि हामीहरूले बल्ल तिहार मनाइसके पछाडि बल्ल हामीहरूले भोजन लिनुपर्दछ। विशेष गरेर आजको दिनमा हामीहरूले भुलेर पनि हामीहरूले यसभन्दा अगाडि दिएका सामग्री होस् अथवा आज दिएका कुनै पनि सामग्री हामीहरूले कहिले पनि झुक्किएर पनि माग्नु हुँदैन। आजको दिनमा दाजुभाइ दिदीबहिनी बीच झै झगडा गर्नु हुँदैन। तपाईँ झुक्किएर पनि आजको दिनमा रिसाउनु हुँदैन। आज रिसायो भने त्यो मानिस कहिले पनि दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुँदैन भनिएको छ। तपाईँको कारणले आजको दिनमा हामीहरू झुक्किएर पनि रिसाउनु हुँदैन। आज आफ्ना दाजुभाइ दिदीबहिनी, दाजुभाइ पनि दिदीबहिनी पनि रुखो वचन बोल्नु हुँदैन। त्यस्तै गरेर आज टीका लगाउनुभन्दा पहिला हामीहरूले तामसिक भोजन गर्नु हुँदैन। यसरी हामीहरूले यो कर्महरू गर्दै आजको दिनमा हामीहरूले पूजा गर्यौँ भने हाम्रो भाइ टीका सम्पन्न हुन्छ, दाजुभाइ दिदीबहिनीको सम्बन्ध प्रेम अझै बढेर जान्छ। यसरी हामीहरूले यो भाइ टीका लगाउन सक्छौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला अनि मन परेको खण्डमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो सेयर गर्नुहोला भन्दै फेरि पनि तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईहरूका सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दै आजको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।